لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه. لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه.
बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, अस्सलातु वस्सलामु अला रसूलिहिल अमीन इला यौमिद्दीन। आदरणीय दर्शकवृन्द, यो भन्दा पहिले मैले यो खास गरेर मुहर्रमको महिनाको बारेमा कुरा गर्दा केही कुराहरू राखेको थिएँ र केही कुराहरू त्यस दिन नआउन सकेकोले आज त्यसैलाई कन्टिन्यू गर्दैछु। यो मुहर्रमको जुन बारेमा बताउँदा मैले के बताउने कोसिस गरेको थिएँ भने कि मुहर्रमको नाममा अहिले धेरै यस्ता कुराहरू भइरहेको छ जो इस्लाम धर्मको मूल मान्यता विपरीत त्यो भइरहेको छ। खास गरेर एक ईश्वरवादमाथि नै जो इस्लामको मूल आस्था, आधारभूत आस्था छ, त्यसको विपरीत पनि कार्य आजकल भइरहेको छ र यो कार्य गरेर आफूलाई एउटा धार्मिक कार्य गरेको ठान्नु यो मात्र त्यति बेला सम्भव हुन्छ जब मान्छेले अल्लाहको किताब कुरान र अल्लाहका प्यारा नबी सम्पूर्ण मानवको लागि करुणा र दिशा निर्देशन गर्ने रसुल हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको तरिकालाई, बाटोलाई छोडेको हुन्छ। अल्लाहका प्यारा नबी हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको भनाइको अर्थ छ कि म अब तपाईहरूको बीच रहँदैन, तर म दुईटा कुरा छोडेर जाँदैछु। जसले यो दुईटा कुरालाई राम्ररी समातेर राख्छ ऊ चाहिँ पथभ्रष्ट हुँदैन। एउटा अल्लाहको किताब कुरान हो र दोस्रो मेरो सुन्नत, मेरो बाटो, मैले गरेको कार्य। यो दुईटा कुरा चाहिँ अल्लाहका प्यारा नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्ना अनुयायीहरूलाई भनेर जानुभयो कि यो दुईटालाई समातेर बस्ने, तब तपाईँ पथभ्रष्ट हुनुबाट जोगिनुहुन्छ। तर यसमा यदि तपाईँले दुईटालाई छोड्नुभयो या एउटालाई छोड्नुभयो भने अवश्य पथभ्रष्ट हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, त्यही क्रममा मैले हजरत मुसा अलैहिस्सलामको बारेमा उहाँ र उहाँको पुरै अनुयायीहरू कसरी पानीबाट सकुशल निस्किनुभयो र उहाँको आँखाको अगाडि त्यति बेलाका आफूलाई भगवान ठान्ने फिरौन र उसका सेनाहरू कसरी त्यो पानीमा डुब्यो त्यो कुराको वर्णन गरेको थिएँ। र त्यसपछि मैले यहाँ आएर हजरत उमर फारूक रजिल्लाह तआला अन्हुलाई जुन एउटा षड्यन्त्र गरेर उहाँलाई शहीद गरियो त्यो कुरा बताएको थिएँ। त्यसपछि हजरत उस्मान गनी रजिल्लाह तआला अन्हुको विरोधमा जुन एउटा षड्यन्त्र नै पुरै देशमा भयो त्यसको बारेमा बताएको थिएँ र त्यसपछि उहाँको शहादत भयो र त्यसपछि हजरत अली रजिल्लाह तआला अन्हु खलिफा हुनुभयो र उहाँको कार्यकाल पनि धेरै अप्ठ्याराहरूमा घेरिएको थिए। र उहाँपछि चाहिँ हजरत हसन रजिल्लाह तआला अन्हु खलिफा हुनुभयो र उहाँले पनि 6 महिनासम्म खिलाफत गर्नुभयो र त्यसपछि हजरत अमीर मुआविया रजिल्लाह तआला अन्हुले सत्तामाथि चाहिँ कब्जा गर्नुभयो। सत्ता उहाँको हातमा गयो र उहाँले 20 वर्षसम्म सत्ता चाहिँ चलाउनुभयो। 10 वर्षपछि उहाँले आफ्नो छोरा यजीदको बारेमा आफ्नो उत्तराधिकारी भनेर युवराजको जस्तै एउटा उहाँले भोट लिनुभयो, शपथ लिनुभयो र त्यसमा चारजना सहाबीहरूले, धेरै प्रतिष्ठित सहाबीहरूले त्यो कुरालाई स्वीकारेन र त्यसपछि हजरत मुआविया रजिल्लाह तआला अन्हुको जुन मृत्युपछि उहाँको छोरा जो पहिले नै उत्तराधिकारीको रूपमा चाहिँ शपथ लिइसकेका थिए, उहाँले आफूलाई शासक भएको घोषणा गर्नुभयो र त्यसको शपथ लिने बेलामा दुईजना, चारजना मध्ये बरु पाँचजनाले गर्नुभएको थियो, पाँचजना मध्ये एकजनाको चाहिँ मृत्यु भइसकेको थियो र दुईजनाले चाहिँ त्यति बेला र ठुलो चाहिँ मुसलमान बीच नै ठुलो द्वन्द्वबाट बच्नको लागि उहाँहरूले त्यसलाई स्वीकार्नुभयो र उहाँहरूको नियत के थियो भने कि म सुधारको कोसिस गर्छु, अहिले जुन ठुलो रक्तपातको खतरा छ त्यसबाट जोगिएर, र दुईजनाले चाहिँ त्यसलाई स्वीकारेन। त्यो दुईजना मध्ये हजरत हुसैन रजियल्लाहु ताला अन्हु हुनुहुन्थ्यो र हजरत हुसैन रजियल्लाहु ताला अन्हुलाई त्यति बेला यो कुफा भन्ने ठाउँबाट धेरैजनाले लेटर लेखेर हामी चाहिँ तपाईलाई नै असल खलिफा र खिलाफतको हकदार बुझ्छौँ, त्यसैले तपाई चाहिँ कुफा आउनुहोस्, हामी तपाईको हातमा बैत गर्छौँ, तपाईलाई खिलाफत खलिफा भनेर हामी स्वीकार्छौँ, तपाई यहाँ आउनुहोस् भनेर उहाँहरूले धेरै चाहिँ मान्छेहरूले उहाँको हातमा बैतको वादा गरेर उहाँलाई लेटर पठाउनु भयो। त्यसलाई मनन गर्दै उहाँले आफ्नो काकाको छोरालाई त्यहाँ पठाउनु भयो के स्थिति साँच्चैको के हो। उहाँ गएपछि उहाँको हातमा पनि आधी जनसङ्ख्याले चाहिँ बैत गर्नुभयो हजरत हुसैन रजियल्लाहु ताला अन्हुको खिलाफतको लागि, र आधीले पनि उहाँ आएपछि स्वीकार्छु भनेर बाचा गरेपछि उहाँले यहाँ स्थिति ठिक छ भनेर उहाँले त्यहाँबाट जब खबर पठाउनु भयो, त्यो खबर सुनेर हजरत हुसैन रजियल्लाहु ताला अन्हु त्यहाँबाट आएका मान्छेहरूसँगै आफ्नो जति पनि फ्यामिलीका मेम्बरहरू थिए उनीहरूलाई लिएर चाहिँ कुफातिर प्रस्थान गर्नुभयो। अब कुफा जाने बेलामा जब यो खबर उता यजीदतिर पुग्यो, उहाँका कमान्डर इब्ने जियाद भन्नेले कुफामा गएर त्यहाँ चाहिँ मान्छेहरूलाई धोस धम्की देखाइयो र यो धम्कीहरूबाट डराएर उहाँहरू चाहिँ फटाफट चाहिँ यजीदलाई शासक स्वीकार्दै चाहिँ उहाँको लागि बैत गर्न थाल्नुभयो। र त्यति बेला त्यहाँ उहाँले आफ्नो जुन प्रतिनिधि पठाउनु भएको थियो उहाँलाई पनि शहीद गरिदियो। उहाँसँगै जुन मान्छेहरूले बैत गरेको थिएन उहाँहरूलाई पनि शहीद गरिदियो। र त्यसपछि उहाँले शहीद गर्नु अघि उहाँले स्थितिलाई हेरेर हजरत हुसैन रजियल्लाहु ताला अन्हुलाई चाहिँ एउटा लेटर पठाउनु भयो कि यहाँको चाहिँ स्थिति बदलिसकेको छ, यहाँको मान्छे चाहिँ आफ्नो कुराबाट फर्किसकेका छन्, त्यसैले तपाईँ नआउनुहोस्। यो खबर पुग्दा पुग्दै हजरत हुसैन रजियल्लाहु ताला अन्हु धेरै अगाडि आइसक्नु भएको थियो। अब त्यहाँ अब यो भइसकेपछि उहाँलाई रोक्नको लागि इब्ने जियादले चाहिँ एउटा सेनाको टुकडीलाई त्यहाँ पठाइयो र उहाँहरूले हजरत हुसैन रजियल्लाहु ताला अन्हुलाई चाहिँ बाटोमा रोक्नुभयो र उहाँलाई भन्नुभयो कि तपाईँ चाहिँ त्यहाँ जान सक्नुहुन्न। र यता यो खबर पनि आइसकेको थियो। हजरत हुसैन रजियल्लाहु ताला अन्हुले त्यहाँ चाहिँ तीनटा प्रस्ताव राख्नुभयो। एउटा प्रस्ताव यो थियो कि या त म जहाँबाट आएको थिएँ मलाई त्यहीँ फर्किने चाहिँ तपाईँ बाटो खाली गरिदिनुहोस्, म फर्किहाल्छु, यानि मक्का फर्किहाल्छु, वा मलाई चाहिँ यजीदकै चाहिँ दरबारमा लिएर जानुहोस्, म त्यहाँ जान्छु र आफ्नो कुरा उहाँसँगै गर्छु, या मलाई चाहिँ खुल्ला गरिदिनुहोस्, जुन इस्लामी जुन स्टेट छ त्यसको लास्ट जुन उसको सीमा छ त्यहाँ मलाई जान दिनुहोस्, हामी त्यही जिहाद गर्दा गर्दै म आफूलाई चाहिँ इस्लामी जुन यो जिहादको बाटोमा आफ्नो जिन्दगी लगाउन चाहन्छु। अब यो भएपछि उहाँलाई त अर्डर चाहिएको थियो माथिको, उहाँले चाहिँ अर्डरको लागि चाहिँ यो कुराहरू पठाइयो। यसै बिचमा अहिले कुनै कुरा आएको थिएन, त्यति बेला चाहिँ अब त्यो मान्छेहरू त्यहाँ एउटा काम के भएको थियो भने हजरत हुसैन रजियल्लाहु तआला अन्हुले उहाँलाई पठाएको खत जुन पत्रहरू थियो त्यो चाहिँ उहाँले अगाडि ल्याएर राखिदिनु भयो कि मसँग यो पत्र छ। अब त्यो मान्छेहरू जसले उहाँलाई पत्र लेखेको थियो उहाँहरूलाई के डर लाग्यो कि यदि यो पत्र यजीदको दरबारमा पुग्यो भने अब हुसैनको जे हुन्छ त्यो छुट्टै हो, तर हामी सबै त बच्दै बच्दैन। त्यो सोचेर उहाँहरूले चाहिँ यो कुरामा बाध्य पारेर त्यहाँ चाहिँ एउटा युद्धको स्थिति बनाउनु भयो र त्यहाँ चाहिँ युद्ध भयो। र हामीले के सुनेका छौँ भने त्यो युद्धमा उहाँहरूले उहाँको खिमा भनेको त्यो जुन पिण्डाल जुन सेनाहरूको लागि एउटा बनाउँछ त्यो चाहिँ बनाएर बसेको थियो, त्यसमा चाहिँ उहाँहरूले आगो लगाइदिनु भयो। त्यो फेरि कुन पिण्डालमा आगो लगाइयो जसमा यो सबै पत्रहरू राखेको थियो, ताकि जुन उहाँहरूको विरोधमा जुन युज हुने एउटा डकुमेन्ट थियो त्यो सबै चाहिँ जलेर त्यो चाहिँ खतम भइहालोस्। किनभने उहाँहरूको यदि मनसाय उहाँलाई दुख दिने या नराम्रो काम गर्ने थियो भने हिस्ट्रीमा कहीँ पनि त्यहाँ बसेकी महिलाहरूसँग कुनै किसिमको नराम्रो काम भएको या उहाँहरूसँग कुनै किसिमको ज्यादती भएको हामी देख्दैन। यहाँसम्म कि जैनुल आबेदीन अली बिन हुसैन त्यहीँ हुनुहुन्थ्यो, उहाँ चाहिँ बिरामी भएर बसिराख्नु भएको थियो, उहाँलाई पनि कसैले केही गरेन। र हजरत हुसैन रजियल्लाहु तआला अन्हुलाई जानी जानी किन शहीद गरिदियो भने उहाँ जीवित रहनुभयो भने उहाँहरूको चाहिँ जुन षड्यन्त्र थियो त्यो चाहिँ खुल्न सक्थ्यो। यसरी चाहिँ उहाँको शहादत भयो र यो शहादतलाई फेरि पोलिटिकल रूप दिँदै दुईटा खिमा चाहिँ त्यति बेला बन्यो। एकजनाले हजरत हुसैन रजियल्लाहु तआला अन्हुलाई आफ्नो उहाँको सपोर्टर भनेर चिनाउन थालियो र त्यो सपोर्टको नाममा धेरै विकृतिहरू चाहिँ आयो, जो विकृति दिन प्रतिदिन बढिराखेको छ। हाम्रो स्टडीले के भन्छ भने जब कुनै कुरामा जबसम्म कुरा आफ्नो सही ठाउँमा हुन्छ, यानि कुरान र हदिसको ठिक मुताबिक हुन्छ, त्यसमा कुनै किसिमको घटबढ हुँदैन। जब त्यो कुरा त्यसबाट अलिकति पनि टाढा हुन्छ र कुरान हदिसको निर्देशनबाट हट्छ र त्यसलाई चाहिँ धार्मिक रूप दिन्छ, त्यसमा दिन प्रतिदिन चाहिँ चेन्जिङ आएको हुन्छ। यदि कुनै उपासना भन्ने कुरामा तपाई दिन प्रतिदिन चेन्ज भएको देख्नुहुन्छ भने तपाईले बुझ्नुहोस् कि यो साँच्चैको त्यो उपासना होइन जुन कुरानमा भनेको छ, जुन अल्लाहका सन्देशटा सम्पूर्ण मानव जातिको लागि पठाइएका अन्तिम अल्लाहका इस दूत रसुल नबी हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, त्यो हिसाब त्यो होइन। त्यो भएको भए त्यसको रूप रेखामा कहिले पनि चेन्जिङ हुँदै हुन्न। तपाई हेर्नुहोस्, 1400 वर्ष भइसक्यो, हाम्रो नमाजमा, हाम्रो रोजामा, हाम्रो हजमा, हाम्रो जकातमा यो दिन प्रतिदिन कुनै नयाँ नयाँ कुरा थपिरहेको तपाई पाउनुहुन्न। तर यो आज मोहर्रमको नाममा मनाउने कुराहरूमा चाहिँ धेरै कुराहरू दिन प्रतिदिन थपिँदै जान्छ, दिन प्रतिदिन थपिँदै जान्छ। जुन कुराहरू इस्लाममा साफ मनाइ गरेको छ, तौहीदको विपरीत काम भएको मैले अघि नै भनिसकेँ। अब चाहिँ यो जुन ढोल बजाउने, तासा बजाउने र हार्मोनियम के के किसिमको यो इस्लाममा चाहिँ वर्जित गरेका कुराहरू हुन्, हराम हो, तर यो इस्लाममा भइरहेको छ। त्यसमा चाहिँ मातम गर्नु, हामी आफ्नो इस्लाममा आफ्नो मरिसकेको मान्छेको लागि कुनै किसिमको मातम या त्यस्तो बेन, त्यस्तो चाहिँ आफ्नो जिउलाई कुनै किसिमको दुख दिने, रुने, कराउने त्यस्तो चाहिँ मनाही गरेको छ। अब जहाँसम्म शहादतको कुरा हो त्यसको बारेमा कुरानमा स्पष्ट भनिएको छ, ला तकुलु लिमन युक्तलु फी सबीलिल्लाहि अमवाता बल अहयाउन वलाकिन ला तशउरून, के जो अल्लाहको बाटोमा जसको हत्या गरियो उहाँलाई चाहिँ तपाई मृत्यु भएको, मरेको नभन्नुस्, उहाँ जिउँदै हुनुहुन्छ आफ्नो अल्लाहको नजिक। त्यसको त्यो जीवन कस्तो छ तपाई त्यो बुझ्न सक्नुहुन्न भनेर भनेको छ। अब शहीदको बारेमा यति ठुलो घोषणा हुँदा हुँदै यदि मान्छेले त्यो काम गर्छ जुन इस्लामको विपरीत हो भने, आजकल त त्यसमा डीजे, त्यसमा फेरि महिलाहरूको संलग्नता र अनेक थरीका कुराहरू जुन इस्लामसँग डाइरेक्ट टकराव छ त्यो भइरहेको छ। हाम्रो मुसलमानले यो कुरालाई ध्यानपूर्वक सुन्नुपर्छ, बुझ्नुपर्छ कि हामी दीनको नाममा, धर्मको नाममा, इस्लामको नाममा कता शैतानको पछाडि लागेका छौँ। तर यो सबै कुराहरूबाट हामीले के सिक्नुपर्छ? नम्बर 1, हामी चाहिँ यो सिक्नुपर्छ कि कुरानमा आएको छ न, उदखुलु फिस्सिल्मे काफा, यानी पूर्ण रूपले आफूलाई इस्लाममा समर्पित गरिदेऊ, इस्लामभित्र प्रवेश गर पूर्ण रूपमा जुन भनेको छ त्यो हिसाबले हजरते हुसैन रजिल्लाह तआला अन्हुले इस्लामको एउटा कुरा, हाम्रो शासक, हाम्रो खलिफा कुनै वंशको नाममा, कुनै चाहिँ बुवा छ भने छोरा, छोरा छ भने त्यसको छोरा, यसरी हुँदै हुन्न। इन्ना अक्रमकुम इन्दल्लाहि अत्काकुम, तपाईमा सबैभन्दा प्रतिष्ठित त्यो हो जो अल्लाहको तकवा सबैभन्दा बढी राख्छन्, अल्लाहसँग बढी डराउँछन्, ऐश भय बढी हुन्छ, ईश प्रेम बढी हुन्छ, अल्लाहसँग आशा बढी हुन्छ। जसको चरित्र कुरान हदिसमा जति अडिग हुन्छ त्यो सबैभन्दा ठुलो हो भन्ने यो कुरा चाहिँ हामीलाई दिएको थियो। त्यही हिसाबले हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम पछि जो सबैभन्दा मुसलमानहरूमा त्यति बेलाको सबैभन्दा जुन तकवामा अगाडि हुनुहुन्थ्यो उहाँलाई चाहिँ त्यति बेलाको मान्छेहरूले आफ्नो खलिफा वा शासकमा आफ्नो चाहिँ समर्थन जनाउनु भयो। र यसरी चाहिँ त्यसपछि हजरत अबू बकर रजिल्लाह तआला हुनुभयो, जो हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम हाशमी हुनुहुन्थ्यो, जबकि उहाँ चाहिँ अर्कै कबिलाबाट उहाँको सम्बन्ध थियो। त्यसपछि फेरि हजरत उमर रजिल्लाह तआला हुनुभयो, उहाँ पनि फेरि हजरत अबू बकर रजिल्लाह तआला अन्हुको कबिलाबाट, उहाँको खानदानबाट, उहाँको फ्यामिली मेम्बरबाट हुनुहुन्न थियो। र उहाँपछि चाहिँ हजरत उस्मान गनी रजिल्लाह तआला अन्हु भयो, उहाँपछि हजरत अली। यो जुन थियो कि त्यति बेला भएको मान्छेहरूमा सर्वश्रेष्ठ, सबैभन्दा राम्रो, सबैभन्दा ईशभय राख्ने, त्यो कुरालाई छोडेर जुन एउटा राजतन्त्र जस्तो व्यवस्था ल्याउने कि बुवा पछि चाहिँ उसको उत्तराधिकारी छोरा र छोरापछि छोरा, यो जुन राजतन्त्र जुन थियो त्यो इस्लामको एउटा जुन मर्म, इस्लामको जुन असल स्वरूप थियो त्यो बिगार्ने कुरा थियो। त्यसलाई नस्वीकारिकन आफूलाई मृत्युलाई छान्नुभयो र शहादत कबुल गर्नुभयो। यसले के भन्छ भने मुसलमानले एकजना हजरत हुसैनलाई रजियल्लाहु तआला अन्हुलाई प्रेम गर्नेले कहिले पनि इस्लाममा यति पनि कमी बेसी गर्न सक्दैन, पूर्ण इस्लामलाई स्वीकार्छ, त्यसको लागि कोसिस गर्छ। यो हामीले त्यहाँबाट प्रेरणा लिन सक्छौँ। दोस्रो कुरा, हामीले जुन मान्छेको ब्याकग्राउन्ड एकदम नराम्रो र छली किसिमको हुन्छ त्यो मान्छेले माथि कहिले पनि विश्वास नगरौँ। र तेस्रो कुरा के छ कि जब तपाई शासन सत्तामा या कहीँ पनि हुनुहुन्छ भने तपाईले आफ्नो सुरक्षातिर पनि अलिकति बढी ध्यान दिनुपर्छ र सुरक्षालाई चाहिँ खास गरेर त्यो शासकको सुरक्षाको र त्यो हिसाबले जुन मान्छे जति हैसियतमा हुन्छ उनीहरूको सुरक्षाको बन्दोबस्त मिलाउनु पर्छ। त्यसमा कमी भयो भने यस्ता अप्रिय घटनाहरू हुन सक्छ। एउटा कुरा हामीले के सिक्न सक्छौँ यसबाट भने, यदि कहीँबाट कुनै किसिमको तपाईले काम राम्रो गरिराख्नु भएछ, हराम काम छैन, हलाल हुँदा हुँदै पनि यदि त्यसबाट कसैलाई कुनै किसिमको तपाई विरोधमा दुष्प्रचार गर्ने मौका पाउँछ, त्यस्ता कार्यहरूलाई चाहिँ तपाईले त्यसमा ध्यान दिनुपर्छ। त्यस्ता मौका दिनु हुँदैन, किनकि सबै मान्छे राम्रो हुँदैन, धेरै मान्छे चाहिँ त्यहाँ नराम्राहरू पनि हुन्छन्। त्यसैले यो कुरामा खास ध्यान दिनुपर्छ। अर्को कुरा, यदि कुनै पनि तपाई राष्ट्रका मुख्य जिम्मेवारी पदमा हुनुहुन्छ भने, त्यो कुनै संस्थाको जिम्मेवार हुनुहुन्छ त्यति बेला या घरमा हुनुहुन्छ त्यति बेला तपाईले आफ्नो जुन भित्रको मान्छे या तपाईको कार्यक्षेत्रको मान्छे र त्यसमाथि चाहिँ कडा निगरानी र यो कुरामा खास ध्यान दिनुपर्छ कि कतैबाट यदि कुनै षड्यन्त्र भइरहेको छ भने त्यो षड्यन्त्रलाई समयमै चाहिँ निर्मूल पारिदिनुपर्छ। यदि षड्यन्त्रलाई चाहिँ तपाईले अगाडि बढ्ने बलियो हुने मौका दिनुभयो भने त्यो तपाईलाई सखाप पारिदिन्छ। त्यसरी नै तपाईले कहिले पनि त्यस्ता मान्छेहरूमाथि विश्वास गर्नु हुँदैन जसले एकचोटि धोखा दिइसकेको छ। यदि धोखा दिइसकेको मान्छे छ भने तपाईले दोस्रो चोटि चाहिँ त्यस्तो मान्छेमाथि कहिले पनि विश्वास गर्नु हुँदैन। र तपाईले कुनै पनि काम गर्दा, कुनै पनि बाटो रोज्दा तपाईले एक कुरामा खास के ध्यान दिनुपर्छ भने, म चाहिँ जुन काम गर्दैछु त्यसको नतिजा कस्तो आउनेछ, त्यो बढी नराम्रो आउँछ कि राम्रो आउँछ, मूल्याङ्कन गरेर जहिले पनि कुराहरू हेरेर काम चाहिँ पाइला अगाडि बढाउनु पर्छ। र हामीले यो सबै कुरा सिक्नुपर्छ यो पुरै उसबाट। र एउटा कुरा चाहिँ यहाँ के म चाहिँ आग्रह गर्न चाहन्छु भने के कुनै पनि काम गर्दा हामीले खास गरेर जुन हाम्रो वरिपरिका मान्छेहरू छन् त्यो मान्छेहरूमा तपाईलाई खास थाहा हुनुपर्छ कि को मान्छेको लेभल कस्तो छ, कसले कुन किसिमको तपाईलाई यानि त्यसले राम्रो सल्लाह दिन्छ आफ्नो हिसाबले, तर त्यो मान्छे यदि उसको दूरदृष्टि छैन भने सायद त्यो राम्रो हुन सक्दैन। र एउटा कुरा हामीले के बुझ्नुपर्छ भने यदि एउटा अनुभवी मान्छेले तपाईलाई कुनै सल्लाह दिइराख्नु भएको छ भने त्यो सल्लाहलाई पोजिटिभली लिएर त्यो सल्लाहलाई चाहिँ त्यसमा पोजिटिभली मनन गर्नुहोस् र दुर्घटनाबाट जोगिने कोसिस गर्नुहोस्। आदरणीय दर्शकवृन्द, म यो कुराहरू जुन मैले हजुरहरूलाई निवेदन गरेँ र यस्ता अरू पनि कुराहरू हामी पोजिटिभ त्यहाँबाट सिक्न सक्छौँ र हामी एउटा इस्लामका सच्चा अनुयायी बन्न सक्छौँ यदि साँच्चैको हजरत हुसैन रजिल्लाह तआला अन्हुको जीवनलाई र त्यति बेलाको घटनाक्रमलाई हामीले पोजिटिभ वेमा कुरान हदिसलाई सामुन्ने राखेर पढ्यौँ र त्यति बेला हामी चाहिँ सच्चा उहाँको जुन उहाँलाई प्रेम गर्ने त्यति बेला मात्रै हुन सक्छौँ जब इस्लामलाई पूर्ण रूपले हामी अपनाउँछौँ। अल्लाह तालाले हामी तपाईलाई इस्लामलाई पूर्ण रूपले अपनाउने र इस्लाम अनुसार आफ्नो जीवनयापन गर्ने तौफिक दिउन्। आमीन। वाखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।